हाम्रो पार्टी सभापतिले भन्नुभएको के हो भने जोसँग साँच्चीकै आश्रय छैन, आश्रय हुनेहरूलाई व्यवस्थित ठाउँमा पुर्याउने र एक ठाउँबाट उठीबास हुँदै गर्दा त्यही साँझसम्म कुनै व्यवस्थित ठाउँमा पुर्याउने जिम्मेवारी सरकारको हो। र त्यस्तो आश्रय नभएको व्यक्तिहरू उठीबास हुँदै गर्दा कहाँ जाने भन्ने पनि ठेकान छैन भने ती व्यक्तिहरूको सुरक्षाको जिम्मेवारी मेरो हो भनेर उहाँले त्यो छातीबाट डोजर चलाउनुपर्छ भन्ने बिम्ब प्रयोग गर्नुभएको। तर त्यो कुन परिवेशमा, कस्तालाई, कुन ठाउँको लागि भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। एउटा स्टेटमेन्टलाई सबै ठाउँको लागि सान्दर्भिक बनाउन खोजेर जेनरलाइज गर्न पनि सकिँदैन। र त्यसमा उहाँसँग मेरो बिहान कुरा भएको थियो र सभापतिज्यूलाई मैले भनेको थिएँ कि तपाईँको एउटा स्टेटमेन्ट त यस्तो आइराखेको छ भन्दा उहाँले मलाई भन्नुभयो, हेर न त्यो 10 सेकेन्ड मात्र चलाइराखेको छ। र मैले तपाईँहरूमध्ये केही साथीहरूलाई त्यो भिडियोको लिङ्क पनि पठाएँ। त्यसमा 1 मिनट 6 सेकेन्डमा तपाईँले त्यो क्लिप हेर्नुभयो भने उहाँले स्पष्ट पार्नु भएको छ कि विधि र कानुन यो सबै अनुसार यदि कोही सुकुम्बासी हुनुहुन्छ र तपाईँको बस्ने ठाउँ पनि ठेकान छैन, आश्रयको पनि कुनै भरोसा छैन भने तपाईँहरूको सुरक्षा मेरो जिम्मेवारी हो भनेर उहाँले भन्नुभएको छ त्यहाँ। तर यो सबै हामीले राजनीतिक अभिव्यक्तिहरू दिँदै गर्दाखेरि यो सबै अभिव्यक्तिहरूको धरातल कानुन हुने गर्छ, संविधान हुने गर्छ। त्यो उहाँले स्मरण गराउनु भएको छ। र अहिले चर्चामा आउँदै गर्दाखेरि त्यो क्लिपको चाहिँ राजनीतिकरण गर्न सहज हुने अंश मात्र सार्वजनिक धेरै भइराखेको छ।
जस्तो।